नमस्ते, फेरि भिडियो बनाएको छु। यो भिडियो बनाइराख्दा र यो भिडियोमा केही कुरा गरिराख्दाखेरि हैन यहाँलाई राम्रो लाग्नु सक्ला न त नराम्रो लाग्नु सक्ला, तर जस्तो सुकै भिडियो भए पनि यहाँहरूले सेयर र लाइक कमेन्ट चाहिँ सक्दो गरिदिनु होला कि ती चोरहरू भएको ठाउँमा पुगोस् यो भिडियो है। आज भनिराख्नु पर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति माननीय उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेज्यूलाई झुटो मुद्दा, झुटो आरोप र झुटो आरोप लगाएर आज जेलमा लगेर यिनीहरूले थुनिरहेको छ हैन। आज कसैको राजनीतिक बचाइदिनको निम्ति उहाँलाई बलिको साधन बनाइएको छ र उहाँलाई मार्नेसम्म षड्यन्त्र गरिएको छ र सिद्ध्याउने प्रयत्न यिनीहरूले गरिरहेका छन्, कोसिस गरिरहेका छन्। गर्ने को भन्दा काङ्ग्रेस, एमाले, यो पुरानो पार्टी माओवादी मिलेर यिनीहरू यो तीन पार्टीलाई नेपाल देशबाट जरैदेखि उखालेर नखेदाएसम्म, देशबाट ननिकालेसम्म, यिनीहरूलाई नसिद्ध्याएसम्म यो नेपाल देश कहिल्यै बन्दै बन्दैन र बन्नै सक्दैन पनि। बालेन आओस् चाहे हर्क प्रधानमन्त्री बनेर आओस्, यिनीहरूले आफ्नो पार्टी खोलेर आए पनि केही नाप्नेवाला छैन, हुँदै हुँदै दिँदै दिँदैन यिनीहरूले। अहिले रवि लामिछाने देख्नु भएन, देश बनाउँछु भनेर आएर दुईचोटि उप प्रधानमन्त्री र गृहमन्त्री भएर यति राम्रो राम्रो काम गरिरहेको मान्छेलाई यस्तो गर्यो भने, गरिरहेको छ भने बालेन हर्कलाई छोडिदिन्छ होला? उनीहरूमा केही छैन, उनीहरू एउटा नगरपालिकाको मेयर मात्रै हो। उनीहरूलाई हामी के रिक्वेस्ट के गर्न चाहन्छौँ भन्दाखेरि, के हामी उहाँलाई बिन्ती बिसाउँछौँ भने रवि लामिछाने, बालेन शाह, हर्क, गोपी हमाल, कुलमान घिसिङ, आशिका तामाङ, सागर ढकाल, हेमराज थापाहरूको ग्रुपहरू सबै एकै ठाउँमा उभ्यो क्या तिमीहरू। यदि देश र नेपाली जनताको तिमीहरूलाई माया छ भने, नत्र तिमीहरूको पनि उयो छैन। मदन भण्डारी जसरी मारियो, राजा वीरेन्द्र जसरी मारियो, त्यसरी नै तिमीहरूलाई पनि मारिनेछ। यो कुरा याद राख क्या है, बुझ क्या, तिमीहरूलाई पनि सिद्ध्याइनेछ। मैले बारम्बार भनिरहेको कुरा यही नै हो होइन, सिद्ध्याउनेछ। आज रविलाई जसरी सिद्ध्याउने यिनीहरूले कोसिस गरिरहेका छन्, रविलाई झुटो मुद्दा र झुटो आरोप लगाएर भनिरहेको छ यो काङ्ग्रेसको चोर, घडी चोरले सहकारी ठग सहकारी ठग भनेर रविलाई बारम्बार भनिरहेको छ होइन। म त्यो चोरलाई सोध्न चाहन्छु, घडी चोर्दाखेरि चाहिँ चोर हुन्छु जस्तो लाग्यो कि लागेन? मैले त्यो चोरलाई सोधेको हो क्या, घडी त्यसले चोर्दाखेरि त्यसलाई चोर हुन्छु जस्तो लाग्यो कि लागेन होला? त्यो एक नम्बरको चोर हो नि त रामहरि खतिवडा, घडी चोर हो नि त। जो चोर त्यसैको ठुलो चोर। भ्रष्ट काङ्ग्रेस एमालेमै छ होइन, देश लुट्ने काङ्ग्रेस एमालेमै छ। नेपालको सिमानादेखि लिएर नेपालको भूभाग टनकपुर, लिपुलेक, लिम्पियाधुरा, कालापानी, गुन्जी, कुटी होइन, सुस्ता, नाभी, दार्चुला, ट्याङ्कर भन्ज्याङ, नालापानी सबै नेपालको भूभागहरू बेच्ने यिनीहरू नै हुन्। अहिले नेपालको भारत र नेपालको सिमाना जहाँ जहाँ जोडिएको छ त्यो त्यो ठाउँमा अहिले 10 गजा 20 गजा यसरी उनीहरूले कब्जा गरि नै रहेको छ। नेपालको भूभागहरू यिनीहरूले खाइरहेको छ, यिनीहरूले कब्जा गरिरहेको छ, भारतलाई कब्जा गर्न दिइरहेको छ यिनीहरूले। ओरिजिनल सहकारी ठग काङ्ग्रेस र एमालेको कार्यकर्ताहरू नै हो। उनीहरूले त्यहाँ लुकाएर बचाएर राखेको छ, भ्रष्टाचार गर्नेलाई बचाएर राखेको छ, हत्यारालाई त्यहीँ बचाएर राखेको छ, बलात्कारीलाई त्यहीँ बचाएर राखेको छ, निर्मला पन्तको हत्यारालाई बलात्कारीलाई त्यहाँ बचाएर राखिएको छ। दुष्ट व्यापारीहरूलाई कर छली गरेर सरकारलाई कर नतिर्ने चोरहरूलाई यो अहिलेको दुई तिहाईको सरकार केपी ओली र सेरेले, गगन थापाले, बाख्रा चोरले, घडी चोरले बचाएर राखेको छ। कैलाश जस्तो राष्ट्रघातीलाई, कान्तिपुर मिडियाको कैलाश जस्तो राष्ट्रघाती धोती इन्डियनलाई बचाएर राखेको छ यिनीहरू। यिनीहरू कति भारतको दलाल हो त? नरेन्द्र मोदीको, भारतको नेताहरूको कट्टु र खुट्टा धोएको पानी खाएर बाँच्ने चोरहरू। काङ्ग्रेस एमाले ठुल्ठुलो कुरा गर्न सुहाउँदैन क्या। निर्दोष व्यक्तिलाई, रवि लामिछानेलाई झुटो आरोप लाउनु तिमीहरूलाई कुन नैतिकताले दिन्छ र तिमीहरूले लाउन मिल्दैन क्या। तिमीहरूको हैसियत होइन। तिमीहरूको हैसियत सोध्छु, रवि र तिमीहरूको हैसियत, काङ्ग्रेस र एमालेको हैसियत सोध्छु। काङ्ग्रेस र एमाले भनेको चोर हो, दलाल हो। रविको खुट्टामा राख्न पनि नसुहाउने खालको यिनीहरू चोरहरू हो यिनीहरू, तिमीहरू बुझ्यौ नि? भ्रष्ट तिमीहरू हो, सहकारी ठग्ने तिमीहरू, जनतालाई लुट्ने तिमीहरू, जनताको हत्या गर्ने तिमीहरू, जनतालाई मार्ने तिमीहरू, बुझ्यौ होइन? अनि जनताको रगत रगत चुस्ने तिमीहरू, देश लुट्ने तिमीहरू चोरहरू। अनि तिमीहरूले भन्न सुहाउँछ, रविलाई सहकारी ठग भनेर आरोप लाउन सुहाउँछ? अलिकति पच्ने कुरा गर न, नपच्ने कुरा गर्दा त कसैलाई पनि पच्दैन होला नि त। सबैभन्दा ठुलो ठुलो राष्ट्रघाती भनेको नै यी काङ्ग्रेस र एमाले नै हो। धनराज गुरुङ जस्तो सहकारी ठग, माया राई जस्तो सहकारी ठग, कति धेरै छ त नि सहकारी ठग्नेहरू, बाँसबारी छाला जुत्ता कारखाना खाने चोरहरू कति धेरै छ। यिनीहरू काण्ड मचाउने काङ्ग्रेस र एमाले। एमाले सबैभन्दा धेरै सहकारी ठग्ने ठगहरू एमाले भित्र छ र सबैभन्दा धेरै सहकारी र ब्याङ्कहरू डुबाउने, जति पनि नेपाली जनता पीडितहरूको पैसा खाएर खाएको छ, एमाले काङ्ग्रेस दुइटै पार्टीभित्र छ। र जीबी राईलाई जसरी भगाइएको छ, लुकाइएको छ यिनीहरूले, र रविलाई जसरी जेलमा लगेर थुनेको छ, यिनीहरू चोरहरू नै हो। यिनीहरूबाट देश बन्दै बन्दैन। अब नेपाली जनताले सोच्ने बेला आइसकेको छ। बङ्गलादेश र श्रीलङ्का हुनैपर्छ एकचोटि यो देश बन्नको लागि। जसरी बङ्गलादेश र श्रीलङ्कामा जसरी त्यहाँको शासकहरूलाई खेदाइएको थियो, त्यसरी नै अब अहिलेका चोरहरूलाई, केपीलाई, शेरबहादुर देउवालाई, आरजु राणालाई, बाख्रा चोर गगन थापालाई खेदाउनै पर्छ। यिनीहरू भ्रष्टहरू हो, यिनीहरू देश लुटेर खाने, यिनीहरूले कहिल्यै देश बनाउनु सक्दैन क्या। अब पनि हामी रोडमा नआउने भने देश रहँदैन। म यही भन्न चाहन्छु, सक्दो सेयर र लाइक गर्नु होला यो भिडियोलाई, ती चोरहरू मार्फत पुगोस् यो भिडियो।